सङ्गतमा सङ्गत जाँच्छौँ। हामी कस्तो मानिसहरूसँग हिँड्दैछौँ, कस्तो मानिसहरूसँग हाम्रो सङ्गत भइरहेको छ अनि कस्तो मानिसहरूसँग हाम्रो उठबस भइरहेछ, यो जाँचौँ भन्ने बारेमा तपाईँहरूसँग छोटो समय लिएर बोल्न चाहन्छु। हामीले इतिहासमा राजाहरूको इजरायलको राजाहरूको बारेमा हेऱ्यौँ भने धेरै चाखलाग्दो कुराहरू हामी पाउँछौँ। अनि के अरे हामीले बाइबलमा हेर्दाखेरि दाउद जस्तो परमेश्वरलाई प्रेम गर्ने, परमेश्वरलाई सम्मान आदर गर्ने इजरायलमा एउटा अरू राजा भएन। तर फेरि इजरायलमा राजा सुलेमान जस्तो बुद्धिमान अनि ज्ञानी, बुद्धिमान, धनी राजा अरू कोही भएन। साथसाथै सुलेमान जति बिहे गर्ने राजा पनि कोही भएन। अरू राजा सबै कमसल भएर गए। अनि सुलेमानको बारेमा हामीले हेऱ्यौँ भने संसारले सुलेमानको असल पक्षलाई मात्रै देख्छ, किनभने दाउदले शासन गरेको क्षेत्रभन्दा पनि ज्यादा सुलेमानले शासन गर्थे। सुलेमानको राज्य मिश्रको लाल समुद्रदेखि लिएर माथि युफ्रेटिससम्म पुगेको थियो। अहिलेसम्म सुलेमानले जति राज्य गर्थ्यो त्यति अहिलेको इजरायल छैन। अहिलेको इजरायल 20 भागमा एक भाग मात्र छ अहिले। त्यो इजरायलले पहिले पाउनै पर्छ, पछि आएर
Amen. Amen.
पाउनै पर्छ।
Amen.
Israel अन्जिरको बोट हो, लास्ट डेजको चिन्ह। इजरायलमा जे भइरहेछ त्यसले संसारलाई अनि मण्डलीलाई पनि असर पर्छ। मण्डलीको निम्ति इजरायल चाहिँ प्रभुको समयको चाहिँ घन्टी हो, घडी हो। त्यस कारणले गर्दा इजरायलसँग हामी गाँसिएका छौँ। अब दुःख लाग्दो कुरा त अब कतिजना तपाईँहरू युके सर्नु आँटेछ। अब तपाईँहरूलाई ब्याड न्युज, तर तपाईँहरू निराश चाहिँ नहुनुहोस्। अब इङ्ल्यान्डको रुदरफोर्डमा एउटा मुसलमान महिला मेयर भएछ। अनि त्यो रुदरफोर्डमा चाहिँ सबैभन्दा ज्यादा मुसलमान ग्याङहरूले रेप गर्दो रहेछ, मान्छे मार्दो रहेछ त्यहाँ। अनि भर्खरै फेरि डर्बी भन्ने सिटीमा पनि मेयर मुसलमान नै हो। ऋषि सुनक प्रधानमन्त्री हुँदा 30वटा सिटीमा मेयर मुसलमान थियो। अनि माथि स्कटल्यान्डको चिफ मिनिस्टर मुसलमान थियो। अब आएर दुईटा पनि थपियो। अनि मैले मेरो साथीभाइहरूलाई त्यो सबै भिडियो पोस्ट गरेर युके बस्न लायक रहेन रहेछ है भनेर मैले खबरदारी पठाइदिएँ। इभन प्रेरित जोएललाई पनि पठाइदिएँ। उनी अहिले पोखरातिर घुम्दै हुनुहुँदो रहेछ। अब किनभने यो सबै कुरा हुन्छ नै लास्ट डेजमा। आजभन्दा 20 वर्ष अगाडि मुअम्मर गद्दाफी लिबियाको राष्ट्रपतिले भनेको थियो, युरोपसँग हामीले लडाइँ लड्नु पर्दैन, after 50 years Europe will become Muslim continent भनेको थियो 20 वर्ष अगाडि। 10-12 वर्ष अगाडि मुअम्मर गद्दाफी मर्यो, तर उसले भनेको कुरा अहिले पुरा हुँदैछ। युरोपियन देशहरूले घुँडा टेक्दै आउँदैछ। अब के हो त लास्ट? अनि त्यो के हो त? त्यसले सबैभन्दा पहिले के भूमिका खेल्छ त? यहुदीहरूलाई त्यहाँदेखि खदेड्ने, निकाल्ने। किनभने हामी यहुदीहरूको लागि प्रार्थना गर्छौँ। यहुदीहरूले हामीलाई प्रभु दिए, परमेश्वरको वचन दिए, पेट्रियाक्सहरू दिए, धेरै कुराहरू दिए यहुदीहरूले। हामी यहुदीहरूको लागि प्रार्थना गर्छौँ। तथापि यहुदीहरूलाई हामीले जति माया गरे पनि, जति प्रार्थना गरे पनि इजरायल बाहेक संसारको कुनै पनि देशमा यहुदीहरू सुरक्षित हुँदैनन्। 3000 बिलियनियरमा लगभग 300 जना त यहुदी बिलियनियरहरू छ। तिनीहरू सबै असुरक्षित हुन्छन्। अनि यो चाहिँ के हो त? त्यो तपाईँ र मेरो प्रार्थनाले यहुदीहरू सुरक्षित हुँदैनन् इजरायलदेखि बाहिर। किनभने लास्ट डेजको सिनारियो कस्तो हुन्छ भन्दाखेरि परमेश्वरले के भन्नुभएको छ? इजरायलीहरूलाई, यहुदीहरूलाई इजरायलमा वापस ल्याउनु छ, ब्याक टु होम। विभिन्न परिस्थितिबाट ल्याउनुहुन्छ। अमेरिकामा त 60 लाख यहुदीहरू बसिरहेको छ अनि एकदम फ्ल्यास स्पटमा छ उनीहरू संसारिक। अहिले हेर्नुहोस् त, जर्ज सोरोस यहुदी हो, यहुदीको विरुद्धमा काम गरिरहेको हुन्छ। अहिले हलिउडमा मात्रै 55 जना यहुदी एक्टरहरू छ। अनि त्यो 55 जनामा लगभग 10-11 जना बाहेक सबै यहुदीको विरोधीहरू छ, इजरायलको विरोधीहरू छ, हैन? अचम्म छ। तर परमेश्वरले के गर्छ? सबैलाई वापस ल्याउनु हुनेछ, वापस। त्यस कारणले गर्दा हामी यो लास्ट डेजमा छौँ प्रियहरू। हङकङमा हुनुभएका हाम्रा प्रियहरू, अनि साथसाथै मलाई थाहा छैन कहाँ कहाँदेखि जोडिनु भएको छ, हामी सबै लास्ट डेजमा छौँ। अनि यो लास्ट डेज केले देखाउँदैछ त? संसारको सिनारियो। अनि त्यस कारणले गर्दा हामीले यसको मतलब यो होइन हामीले जब छोडिदिउँ, कमाउन छोडिदिउँ, घर बनाउन छोडिदिउँ, बिहे गर्न छोडिदिउँ, है, नानीहरू जन्माउन छोडिदिउँ, यो होइन। यो मैले भन्नु खोजेको होइन। सबै कुरा सामान्य रूपमा गइराखोस्, तर हामी प्रभुसँग चाहिँ नजिक हौँ। प्रभुसँग नजिक भयौँ भने जस्तै परिस्थितिमा पनि प्रभुले हामीलाई सम्हाल्नुहुनेछ। किनभने प्रभुले गन्तीको पुस्तक 23:19 भन्छ कि प्रभु मानिस हुनुहुन्न र उहाँले ढाँट्नुहुन्न। त्यस कारणले गर्दाखेरि अब यो लास्ट डेजमा मैले यसरी आजको सन्देश जोड्न चाहन्छु कि यो लास्ट डेजमा कस्तो मानिसहरूसँग हामी सङ्गत गर्दैछौँ, कस्तो मानिसहरूसँग हाम्रो हिन्दी भाषा भने दोस्ती बढिरहेको छ, दोस्ती छ। तपाईँ र म होसियार हुनु पर्यो। आज एउटा सङ्गतिमा गएको थियौँ, अनि त्यो चर्चमा उसको आमा आइरहन्थ्यो रहेछ। आमा केही दिन अगाडि प्रभुमा सुतेछ। अब आमाको सामानहरू सबै, आमा एक्लै थियो रहेछ, आमाको सामान सबै निकालेर तिनीहरू सबैलाई स्टोर हाउस भन्छ ल, स्टोर हाउसमा थन्काउनु पर्यो। अनि स्टोरेज भन्छ त्यहाँ, स्टोरेज चाहिँ भाडामा कोठा लिने, सामान राख्ने स्टोरेजमा थन्काउनु पर्ने, हेल्प चाहिएछ। उसको छोरी आएको थियो। अनि छोरी यसो हेर्दाखेरि अब यताको मान्छेहरू अलि भर्खरैमा पाएकै देखिन्छ, तर पाएकै नै होला, 65 एबो 65को होला। अनि तिनले भन्थिन्, मेरो श्रीमान, मेरो के अरे, मेरो बोयफ्रेन्डले एकदम मलाई एब्युज गर्थ्यो, मेरो आमालाई क्यान्सर लागेको थियो, हेर्न जान पनि दिएन, यताउता भन्थ्यो। अनि म छक्कै पर्दै थिएँ, त्यो 65 वर्ष नआएको दिदीको चाहिँ बोयफ्रेन्डसँग बसिरहेको रहेछ। अनि अझै गजब गरे, still she is coming to church, होइन, चर्च पनि आउँदैछ। ल हेर्नुहोस् त, चर्च पनि आउँदैछ। हेर्नुहोस् लास्ट डेजमा म त्यस कारण म के भन्छु, कति मानिसहरूले मलाई एकदमै क्रिटिकल मान्छे, जजमेन्टल मान्छे पनि भन्छ होला, तर म के भन्न चाहन्छु भने लास्ट डेजमा प्रभु आउनुहुँदा ऱ्याप्चरको दिनमा तपाईँ र हामीले देखेका सबै मानिसहरू उठ्दैनन्, माथि भेट्दैनौँ। यदि हामी उठ्यौँ भने है, त्यसको हामी उठ्नु पनि गाह्रो छ, हामी चाहिँ जोगिनु पर्यो। यहाँ त मान्छेले जे पनि म त सट्टै जान्छु, पहिलो उठ्ने नै मै हुन्छु भन्ला, होइन, किन मैले यत्रो सेवा गरेको छु, अब मै भनौँला, होइन, लगभग 44 वर्ष भयो सेवा गरेको, अनि मैले कति ठाउँमा गएर प्रचार गरेको छु, म भनौँला, होइन, कति सेवा गरेको छौँले उठाउँदैन हामीलाई, कति प्रचार गरेको छौँले पनि। मेरो लगभग 400 भिडियो होला युट्युबमा, त्योभन्दा बाहिर कति छ त्यसले मलाई उठाउँदैन।
किताब लेखेको छु, धेरै आशिषित भएँ, त्यसले मलाई उठाउँदैन, त्यसले मलाई उठाउँदैन। मलाई केले उठाउँछ त? येशूको रगतले म धोइएको छु कि छुइनँ र मेरो इन्टिमेसी प्रभुसँग छ कि छैन। मेरो इन्टिमेसी प्रभुसँग मेरो श्रीमतीसँग भन्दा पनि ज्यादा हुनु पर्यो, कि श्रीमतीले त स्वर्ग लाँदैन, होइन? दिदीबहिनी अलिक ज्यादा देख्छु, श्रीमानले पनि स्वर्ग लाँदैन। स्वर्ग लाने त प्रभुले हो, कसैले लाँदैन हामीलाई। अनि त्यसो भन्दा स्वर्ग लानेसँग चाहिँ हाम्रो इन्टिमेसी राम्रो हुनुपर्छ। अब स्वर्ग लानेसँग हाम्रो इन्टिमेसी राम्रो भयो भने हाम्रो श्रीमतीसँग, श्रीमानसँग, छोराछोरी अनि हाम्रो वरपर साथीभाइ सबैसँग राम्रो हुन्छ, सबैसँग राम्रो हुन्छ। अनि मलाई के लाग्छ भने हामी प्राय धेरै क्रिस्चियनहरूले, मलाई अलिकति एउटा जोकर जोकर लाग्यो। 2000मा म अमेरिका एउटा कन्फरेन्समा आएको थिएँ, मेरो सेकेन्ड टाइममा थियो। अनि मलावीबाट एकजना पास्टर पनि आएको थियो। अनि ठ्याक्कै मैले एयरपोर्टमा भेटेँ, तर ऊ पास्टर हो अथवा ऊ पनि त्यही कन्फरेन्समा आएको भन्ने मलाई थाहा थिएन, किनभने त्यहाँदेखि हामी 45 मिनट्स यो नेब्रास्काको ओमाबाट तल आयोवाको सेनान्दुवा भन्ने ठाउँमा जानु पर्थ्यो। अनि मलाई थाहा थिएन, तर उसको कोट हेरेर मलाई अचम्म लागिरहेको थियो, किनभने कोटको अगाडि पार्ट यता चाहिँ डबल ब्रिज भएको ज्याकेट थियो, एक कोट थियो। एउटा कोट चाहिँ कालो थियो, यता सेतो थियो। अनि त्यसको ठिक पछाडिपट्टि सेतोको उता पाटापट्टि चाहिँ फेरि कालो थियो, कालोको उतापट्टि सेतो थियो। अनि फेरि यो पनि ठिक एकदम कन्ट्रास्ट भएको स्लिभहरू थियो, यताको सेतो छ भने यहाँ कालो, यता सेतो। अनि यो कस्तो खालको लुगा हो? मलाई त त्यो उहिले विश्वासमा नहुँदा तास खेलिन्थ्यो नि, जेस्टर भन्ने जोकर हुन्थ्यो, जोकरको त्यस्तो लुगा हुन्थ्यो पाङ्रे। अनि म त यसरी कस्तो रे, कस्तो खालको लुगा रहेछ, होइन अफ्रिकामा यस्तो लुगा लाउँछ कि भनेर मलाई लाग्थ्यो। भरे अन्त हाम्रो होस्टले हामीलाई बटुल्दा त फेरि उ र म त फेरि पास्टरै पास्टर परेछु नभए चिनजान भयो। अनि बस्यौँ हामी 3-4 दिन बस्यौँ। अनि उसको नाम नेट थियो। मान्छे अनपत्यारो, तर मलावीमा ऊ त भयङ्कर पो रहेछ, रेडियो प्रोग्राम रहेछ उसको। अनि मलावी साह्रो ठुलो देश छैन, हाम्रो नेपालको आधा जत्रो होला। उसको रेडियो प्रोग्राम रहेछ, अर्फानेज रहेछ, चर्च प्लान्टिङ प्रोग्रामहरू, भयङ्कर मान्छे रहेछ। तर लुगा हेर्दाखेरि त्यहाँको चलन त्यस्तो खालको लुगा लाउने रहेछ। अनि अहिले मलाई तपाईँहरूसँग बोल्दाखेरि झट्टै यो याद आयो क्या, आज हामी धेरै विश्वासीहरू त्यस्तो लुगा लाउने खालको छौँ हामी। यता हाई हाई भन्ने छ है, प्रेज the lord छ, यतापट्टि के छ, यता खाल खालको लुगा। अनि प्रभुले हामीलाई बाइबलमा परमेश्वरको वचनमा यो लेखेको छ, तिमीहरू दुई प्रकारको दुईटा कलर भएको लुगा नलगाऊ, गोरु र गधासँगै नारेर नजोत, होइन, माउको दुधमा पाठालाई नपकाऊ, अनि भएन फेरि एउटै बारीमा दुई प्रकारको बिउ नलगाऊ। अनि हामीले त्यसलाई फिजिकल्ली लिटरली लिने हो भने हामीलाई बुझ्दैनौँ त्यो, we don't understand त्यो, होइन? के हो कस्तो अब धान रोप्दाखेरि त्यो गरामा भटमास रोप्नै पर्यो, मकै लाउँदाखेरि सिमी लाउनै पर्यो, के हो यो? लुगा पनि अब सेतै कि सेतै मात्र लाउनु पर्यो, बुझ्दैनौँ त्यो। तर त्यो भन्नु खोजेको के भन्दा त्यो चाहिँ सेपरेसन, भिन्नता, होइन, प्रभुको कुरा र संसारको कुरा मिलाउनु हुँदैन भन्नु खोजेको त्यो। त्यो के भन्छ, डबल क्रस एजेन्ट हुनु मिल्दैन भन्नु खोजेको। संसारमा पनि खुट्टा लाउने, परमेश्वरको राज्यमा पनि, त्यो भन्नु खोजेको त्यो। त्यसकारण आज हेर्नुहोस्, हामी भन्नै पर्दाखेरि हामी धेरै चर्चमा हामी यस्तो मानिसहरू बसिरहेका छौँ। कतिपल्ट हाम्रो जीवनमा स्याङ्टिफिकेसन भएकै छैन। हामीले प्रभु भनेर ग्रहण गरेका छौँ, तर हाम्रो कामहरूको बारेमा पश्चाताप गरेका छैनौँ।
धेरै हामी त्यस्तो चर्चमा त्यस्तो छौँ। हामी चाहिँ ठुलो जहाजमा बसेका छौँ। ऱ्याप्चरको दिन त्यहाँदेखि आत्मिक जहाज उठ्छ, त्यति बेला ठुलो जहाज मान्छेहरूसँगै गइरहेको हुन्छ, सानो जहाज मात्र माथि जान्छ। अनि मलाई कति यस्तो कुराहरू त मलाई क्रिटिकल भन्छ मान्छेहरूले, तेरिका यस्तो डर मात्र देखाउँछ भन्छ। है, डरमा देखाएको डर होइन, यो रियालिटीमा हो। म आफैले यो कुरा गर्दैछु भने मेरो पनि प्रभुसँगको इन्टिमेसी गहिरो हुनुपर्छ। हेर्नुहोस्, तपाईँ र मैले गरेको सेवकाईले हामीलाई माथि लाँदैन, तपाईँ र मेरो रिभलेसनले लाँदैन। रिभलेसन आउने एउटा रोग हो। किन जब परमेश्वरको वचनदेखि बाहिर रिभलेसन आउँछ, आउने रोग लाग्छ नि, त्यसले मानिसको जीवनमा ट्रान्सफर्मेसन आउँदैन। कुरा मात्र ठुल्ठुलो हुन्छ, लाइफ त्यही प्रकारको हुन्छ। हेर्नुहोस्, माथि उठाइनु धेरै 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 ठुलो कुरा हो। अनि त्यससँगै म तपाईँहरूसँग सङ्गतको बारेमा म जोड्न चाहन्छु। राजा सुलेमानको सङ्गत धेरै महिलाहरूसँग थियो। 700 त रानी थिए, अनि के अरे 700 त रानी थिए, अनि 300 त उपपत्नीहरू थिए, रखाइलहरू रखौटीहरू थिए। अनि उसको नानीहरू पनि निकै कति थियो नि, अब अलिकति मात्रै लेखेको छ। अनि त्यहाँदेखि भएन, उसको रिलेसन श्रीमतीहरू मार्फत वरिपरिका परमेश्वरले मनाइ गर्नुभएका सम्पूर्ण जातिहरूसँग थियो। अब मिश्रीको थियो, मोआबीसँग थियो, अमोनीसँग थियो। अब हेर्नुहोस् न, 1000जना महिलाहरूको माइतीहरू विभिन्न जातिहरू थिए। अनि उसको चाहिँ के थियो त? उसको चाहिँ पोलिटिकली ऊ चाहिँ म्यारिज डिप्लोमेसी थियो। उसको चाहिँ बिहे गरेर डिप्लोमेसी बढाउने होइन, उसको बेग्लै थियो उसको तरिका। अनि उसको शासनको बेलामा इजरायलमा गोल्डन एज पनि भन्छ सुलेमानको शासनको बेलामा। सुलेमानले चाँदी यति प्रशस्त गर्यो, बाटो बाटोमा चाँदी फ्याँकिएको हुन्थ्यो। मान्छेलाई चाँदी भुइँमा लडेको छ भने टिप्दैन थियो अरे, राजाको पुस्तकमा लेखेको छ। सुन मात्र टिप्थ्यो, सुन मात्र मान्छेहरूले। अनि अहिले पनि मेडिटेरेनियन सीबाट ठ्याक्क युरोप र अफ्रिकाको बिचबाट निस्केर जाने ठाउँ छ, जिब्राल्टर भन्छ, जिब्राल्टर त्यो इङ्ल्यान्डको हो। नर्थपट्टि चाहिँ फेरि स्पेनको छ। अनि त्यो सट्टै घुमेर ठ्याक्कै पोर्चुगलपट्टि स्पेनैपट्टि जाँदाखेरि त्यहाँनिर अहिले पनि ठुलो चाँदीको खानी छ, त्यसलाई सोलोमन्स हिल भन्छ। सोलोमनकै बेलामा संसारभरि यहुदीहरू छरिए व्यापार गर्दै। बार्सिलोनामा, क्याटालिनामा अहिले पनि यहुदीहरूको धेरै कुराहरू, अब यहुदी भाषामा लेखेको, सामतोबले लेखेको यहुदी मत्तीको सुसमाचार त्यहाँ प्राप्त गरे। किन 70मा जब हमला भयो, धेरै क्रिस्चियनहरूले परमेश्वरको वचन बोकेर उनीहरू भागे त्यहाँदेखि, होइन, यरुसलेम ध्वस्त हुँदाखेरि। अनि त्यस कारणले ऊ सुन लिनु पठाइरहन्थ्यो, अनि हरेक साल उसले सुन लिनु पठाउँथ्यो। त्यही घटना यहाँ भन्छु, त्यो चलन थियो। अनि पछि आएर ऊभन्दा 4 पुस्ता 5 पुस्ता पछाडि राजा यहोशापातले पनि के गरे त, सुलेमानको जस्तो सुन लिनु पठाउनु परे। पहिलो राजा 22:48-50। ओपिरबाट सुन ल्याउनलाई यहोशापातले व्यापारी जहाजहरूको एउटा बेडा निर्माण गरे, तर एस्योन गेबेरमा ती जहाजहरू भत्किएको कारण ती समुद्रमै जान पाएनन्। त्यसबेला आहाबको छोरा अहज्याले यहोशापातलाई भने, तपाईँका मानिसहरूसँग मेरा मानिसहरूलाई जहाजमा जान दिनुहोस्। तर यहोशापातले इन्कार गरे। त्यसपछि यहोशापात आफ्नो पितृहरूसित सुते, तिनको पिता दाउदको सहरमा तिनीहरूसितै गाडिए, अनि तिनका छोरा यहोराम तिनीपछि राजा भए। जहाँसम्म लाग्छ आफ्टर दाउद पछाडिको राजाहरूमा यो यहोशापातको बाबु राजा आसा एकदम राइचियस राजा थियो। यो राजाले के गर्यो भन्दाखेरि यरुसलेमबाट मूर्ति पूजालाई हटायो, अनि मूर्ति पूजालाई हटायो। अनि त्यहाँ धेरै धेरै अहिले हामी एलजिबिटी भन्छौँ नि, यो समलिङ्गीहरू त्यति बेला मन्दिरमा बस्थे अरे। हेर्नुहोस् त कस्तो नराम्रो भएको थियो। त्यो सबै हटाए। अनि इङ्ग्लिसमा पर्भर्ट पिपुल भन्छ, पर्भर्ट पिपुल भनेको चाहिँ एलजिबिटीहरू, अनि तिनीहरूलाई हटाए। अनि ऊ पछाडि यहोशापातले पनि उसको बाबुले गरेको जस्तै असल कुरा गरे। अनि यहोशापातको बेलामा जागृति आएको थियो इजरायलमा। अनि म त्यो जागृति हाम्रो मण्डलीहरूमा, हाम्रो सिटीमा, हाम्रो नेसन्सहरूमा आउनुपर्छ भन्छु। त्यो कोठे राजनीति होइन, कोठे राजनीति र कोठे जागृति। वास्तवमा कोठे राजनीति जहीँ भइरहेको छ र निस्किहालेछ क्या मुखबाट। कोठे जागृति, कोठे जागृति कस्तो हुन्छ? सेवाको ठाउँमा मात्र हार हुन्छ, मान्छे ढल्ने, उफार्ने, चिच्याउने, कराउने, रुने हरेक हुन्छ। तर चर्चको ढोकादेखि फुत्तै निस्केर गएपछि हैट आज त भयङ्कर भयो नि हो भन्छ। भयङ्कर मात्र भयो, तर लाइफ चाहिँ भयङ्कर भएन। हेर्नुहोस्, लाइफ चाहिँ भयङ्कर भएन। अनि यो जागृति प्रभुलाई मन पर्दैन। मैले योभन्दा कति तपाईँहरू भइरहेको गाँसिनु भएको छ होला, तपाईँलाई लाग्छ अनि के चाहिँ त मनपर्छ त हौ प्रभुलाई, यही त हो त। यो चाहिँ शैतानलाई मात्र मनपर्छ। शैतानले अहिलेको क्रिस्चियनहरूलाई यस्तै कुरामा अल्झाएर राखिरहेछ। हेर्दाखेरि सुन जस्तो देखिने, भरे हेर्दा त कस्तो खालको जागृति रहेछ भन्दाखेरि त्यो अहिले सुन छ नि, सुनभन्दा कम छैन, हराए डर छैन भन्ने त्यस्तो खालको रहेछ। हाहारो चिच्याएर रुएर छादेर राल सिँगान भएर हरेक गरेर चिच्चै चिच्चै चाती पिटी पिटी रुएर ध्वंसे छ। हलदेखि बाहिर गएपछि हैट आज त भयङ्कर भयो नि हो, आम्मामामामा पवित्र आत्मा त आज त आगो झऱ्यो आगो। तर लाइफ डढेको छैन, लाइफ बदलिएको छैन, सराप्ने बानी गएको छैन, अर्का कुरा गर्ने बानी गएको छैन, दोस्ने बानी गएको छैन, चोर्ने बानी गएको छैन, ढाँट्ने बानी गएको छैन। फेरि हलमा पस्यो कि फेरि थरथर काम्न थालिहाल्छ। प्रभुलाई यो मन पर्दैन। यो चाहिँ कसलाई मनपर्छ? शैतानलाई। शैतानले यसरी नै अल्झाइराख्ने विश्वासीहरूलाई, किनभने प्रभुको वचनमा जहीँ पनि ट्रान्सफर्मेसन छ, जहाँ पनि परिवर्तन छ। यहोशापातको समयमा जागृति आयो। तपाईँले त्यहाँ पढ्दै लानु थाहा पाउनुहुन्छ। यहोशापातले के गर्यो त? मन्दिरभित्र हेर्नुहोस्, मलाई अचम्मै लाग्छ यो यहुदीहरू, यो इजरायलीहरू कति कठोर मानिसहरू थिए। ए यहोवाले हामीलाई, यहोवालाई मात्र भनेर हुँदैन, श्रीमती अर्कै ल्याएछ, श्रीमतीको देवी पनि मान्नुपर्छ। हुँदा हुँदै कम्प्रोमाइज भन्ने कुरा पुजारीसँग पनि हुन्थ्यो। अनि त्यहाँदेखि पुजारी पनि रुपियाँ पैसामा लागेका थिए, व्यभिचारमा लागेका थिए। अनि त्यो मन्दिरभित्र नै परमेश्वरको धूप बाल्ने सन्दुक त्यहाँ छ, अलि परतिर आस्तरोतको, अनि अलि परतिर दागोनको। हेर्नुहोस् त कति डरलाग्दो परमेश्वरको भवनभित्र हुन्थ्यो। अनि त्यसको पेटी पेटीमा लेबीहरू त्यो बलिदान गर्दा गर्नेहरू सँगसँगै समलिङ्गीहरू पनि हुन्थ्यो, व्यभिचार गर्नेहरू पनि। जतासुकै यस्तो कुराहरू भइरहेको थियो। यहोशापातले ती सबैलाई हटाउँछ, सबैलाई हटाउँछ टोटल्ली। यहोशापातको कामलाई परमेश्वरले मन पराउनुहुन्छ। अनि तर यहोशापातले एउटा अधुरो जागृति के गर्छ भन्दाखेरि डाँडाको उच्च स्थानहरूमा धूप बाल्ने थानहरू चाहिँ हटाउँदैन। हेर्नुहोस्, यो आज हाम्रो प्रब्लम हो, मेरो प्रब्लम हो, तपाईँहरूको प्रब्लम हो, अनि विश्वासीहरूको प्रब्लम हो। त्यो के हो भन्दाखेरि अपूर्ण जागृति, अपूर्ण सुधार, अपूर्ण परिवर्तन। किन हामीले धेरै धेरै ठुल्ठुलो कुरा गर्छौँ, कति कुरा त्यसै पनि काखी चेपिरहेका हुन्छौँ, काखी चेपिरहेका हुन्छौँ। मैले यो भन्दा तपाईँले सोच्नुहोस्, रिफ्लेक्सन गर्नुहोस् तपाईँको लाइफ। तपाईँले पनि कति यस्ता कुराहरू चेपिराख्नु भएको छ कि जसले तपाईँलाई प्रभुको आशिषबाट अलग गर्छ, प्रभुको सम्भवत जीवनबाटै पनि अलग गर्न सक्छ। त्यही किन ऱ्याप्चरको दिन चाहिँ रुवाबासीको दिन पनि हो, रुवाबासीको दिन पनि हो। प्रभुले भन्नुभयो नि, प्रभु प्रभु भन्ने सबै माथि जाँदैन। अनि तिनीहरूले भन्ने छ, हामीले तपाईँको नाउँमा भूत धपाएनौँ र, तपाईँको नाउँमा अगमबानी बोलेनौँ र, हाम्रो गल्ली गल्लीमा तपाईँले प्रचार गर्नुभएको देख्यौँ र। प्रभुले भन्नुहुनेछ, तिमीहरू मबाट टाढो जाऊ, अधर्म काम गर्नेहरू। त्यसको मतलब के हो त? भूत पनि धपाइरहेको रहेछ त, निको पनि पारिरहेको रहेछ त, अगमबानी पनि बोलिरहेको रहेछ। किन त्यो त गिफ्ट हो नि त, गिफ्ट। गिफ्ट त अब त्यो त विश्वासको कारण चल्ने पर्यो नि। तर स्वर्ग जानु आज्ञा पालन अनि पूर्ण परिवर्तन तपाईँ र मेरो जीवनमा चाहिन्छ। अनि यहोशापातको त्यो भयो। अनि हामीलाई लाग्छ एउटा खुल्दुली, किन यो अधुरो छ, किन यहोशापात त्यत्रो परमेश्वरलाई प्रेम गर्ने, परमेश्वरको सेवा गर्ने, उसले त्यहाँनिर सबात मनायो, निस्तार चाड मनायो, कत्रो ठुल्ठुलो कामहरू गर्यो, तर किन चाहिँ उसले भनेको उसको योजना पुरा भएन? किनभने यो योजना फेल भएको कारण ऊ मर्छ पनि। त्यहाँ लेखेको छ, उसको ओपिरमा सुन लान पठाएको जहाजहरू एसेन गेवर भनेको इजरायलको अकाबा, गल्फ अफ अकाबापट्टि, किनभने रेड सी चाहिँ यसरी फारिएको हुन्छ क्या, यसरी यसरी फारिए, यो चाहिँ मिश्रपट्टि जान्छ र यो चाहिँ सट्टै स्वेज नहर भएर मेडिटेरेनियनमा छिराएको छ। अनि यो माथि चाहिँ यो चाहिँ अर्को हाँगा हो, यो चाहिँ यतापट्टि सिनाई, यतापट्टि साउदी अरेबिया, अनि यहाँ टुप्पामा चाहिँ इजरायल हुन्छ। अनि एउटै मात्र इजरायलको भू के अरे यता एसियापट्टि आउने ठाउँ हो यो। अनि जहिले पनि यहाँदेखि आउँदा जहिले हुत्तीसँग उनीहरूको लडाइँ भइरहन्छ। हुत्ती चाहिँ के छ त, इन्डियन ओसियनमा निस्किने त्यो मुखमा चाहिँ हुत्तीहरूको येमेन छ, तर त्यहाँ चाहिँ लडाइँ भइरहन्छ त्यहाँ। अनि त्यसलाई नै आड त्यो गौडामा चाहिँ येमेन भएको कारण येमेनले अरू देशलाई पनि हान्छ। अनि अहिले अमेरिका, ब्रिटेन, अब ब्रिटेनले हान्दैन मुसलमानलाई, अब ब्रिटेनको मुसलमानलाई हान्ने दिन गयो, फ्रान्सको गयो। अब ब्रिटेनमा जानेहरूको पनि हालेलुया भन्ने दिन चाँडै जाँदैछ। अब तपाईँहरूको आफ्नो मान्छेहरू छ भने नेपालमै जग्गा जमिन किनेर मजाले पैसा भयो नेपालमा बस्नु मजै आउँछ भनेर भन्नुहोस्। किनभने हेर्नुहोस् त, इङ्ल्यान्ड जस्तो देशमा मैले आजभन्दा 20 वर्ष अगाडि अध्ययन गरेको थिएँ, लन्डनको वरिपरि कतारले जग्गा जमिन किनिसक्यो भनेर। अब के कुरा गर्नुहुन्छ, धेरै ठुलो कुराले भन्नु भएन। अमेरिकालाई त किन्यो कतारले। व्हाइट हाउसमा दुईजना जिहादी एडभाइजरहरू पस्यो हिजो अस्तिदेखि। अब अमेरिकाको पनि बदलिँदैछ। हाम्रो सेते बुढो जति खोके पनि हेर्नुहोस्, दिन गयो। अब प्रभुमा नजिक जाने समय आयो। अब हामी धन सम्पत्तिको नजिक जाने होइन, सफलताको नजिक होइन, प्रभुको नजिक जाने दिनहरू आएको छ। सबैको आफ्नो आफ्नो परिस्थिति छ। एनिवे, त्योमा चाहिँ त्यहाँनिर चाहिँ टुप्पामा एलात भन्ने सहर छ। त्यो मात्रै एउटा पोर्ट हो, बन्दरगाह हो इजरायलको एसियापट्टि छिर्ने, नत्र ऊ पनि स्वेज नहरबाटै आउनुपर्छ। अनि त्यहाँबाट त्यहाँ चाहिँ के छ त, एसेन गेबोर भन्ने ठाउँ छ। त्यो एसेन गेबोरमा चाहिँ उहिले जहाजहरू बनाउँथ्यो रहेछ। अनि त्यो त्यहीँ मक्कियो, त्यो जहाज अगाडि बढेन। एउटा खुल्दुली आउँछ। मैले पहिले यहाँ पुग्दा मेरो एउटा खुल्दुली आएको थियो, अनि पछि आएर त्यो खुल्दुली दोस्रो इतिहास 20 अध्यायले जवाब दिन्छ। यहोशापातको राज्यकालमा अरू घटनाहरू सुरुदेखि अन्त्यसम्म हनानीको छोरा येहूको इतिहासमा लेखिएको छन्। ती इजरायलका राजाहरूको इतिहासको पुस्तकमा गाभिएका छन्। पछि यहुदाका राजा यहोशापातले इजरायलका राजा अहज्यासँग मित्रता गाँसे बाँधे, जो दुष्टताको दोषी थिए। यो अहज्या चाहिँ फेरि आहाबको छोरा थियो। आहाबले गर्दा लडाइँमा धन्नी यहोशापात पनि मारिएको थियो आहाबको कारणले गर्दा। अब उसकै छोरासँग फेरि मित्रता गाँस्यो, त्यो दुष्ट थियो।
अनि व्यापार गर्नलाई जहाजहरू बनाउनको निम्ति तिनले अहज्यासित सम्बन्ध राखे। माथि चाहिँ मानेन भनेको छ, तर यहाँ इतिहासले के भन्छ, सम्बन्ध राखे। र यी जहाजहरू एसेन गेबेरमा बनाइसकेपछि मरेसाको दोदाभाउको छोरा एलिएजरले यहोशापातको विरुद्धमा यो अगमबानी कहे, तपाईँले अहज्यासँग मित्रता बाँध्नु भएको हुनाले परमप्रभुले तपाईँको काम निष्फल तुल्याउनु हुनेछ। अनि ती जहाजहरू नष्ट भएर व्यापार गर्नलाई यात्रा गर्न पाएनन्। हेर्नुहोस्, देख्नुभयो नि होइन, किन त्यस्तो भएको रहेछ त? अगमवक्ताले भन्यो, तपाईँले अहज्यासँग मित्रता बाँध्नु भएको कारण तपाईँको काम सफल हुने छैन। आज धेरै क्रिस्चियनहरूलाई अगमवक्ताहरू आउनुपर्छ। तपाईँले येशूको ठाउँमा दुष्टतालाई राख्नुभएको कारण, विभिन्न खालको मूर्तिहरू राख्नुभएको कारण, व्यभिचारलाई राख्नुभएको कारण, लोभ लालचलाई राख्नुभएको कारण, दुष्टतालाई राख्नुभएको कारण, रिस र क्रोधलाई राख्नुभएको कारण, शरीरको कामहरूलाई राख्नुभएको कारण तपाईँले ऱ्याप्चर छुटाउनु हुनेछ भन्ने मानिसहरू चाहिँ आउनु पर्यो। यहाँ चित्त दुखाउँछ कि मन दुखाउँछ कि भन्दै लोलो पोतो गर्ने मानिसहरूले मण्डली बिगार्छ। यहाँ भौतिक मण्डली त बिगार्दैन नि, मण्डली त बढ्छ। के भन्छ, अरे हो त्यहाँ त्यहाँ त्यति गएर कडा पनि छैन, ठिकै छ भन्दै स्थानीय मण्डली बढ्छ, तर प्रभुको मण्डली बिगार्छ। प्रभुको मण्डली चाहिँ, स्थानीय मण्डली र प्रभुको मण्डलीमा धेरै भिन्नता छ। प्रभुको मण्डली आत्मिक मण्डली हो, जहाँनिर त्यहाँ चाहिँ चुनिएकाहरू हुन्छन्। स्थानीय मण्डलीमा चाहिँ बोलाइएकाहरू हुन्छन्। बोलाइएकाहरू बेखबर छ, ऱ्याप्चर बेखबर छ, इनामको बारे बेखबर छ, परमेश्वरको राज्य बढाउने बेखबर छ, कति त दशांश भेट्ने बेखबर छ। खालि एउटै कुरा जान्दछ, आइतबार सेवा जानुपर्छ, जय मसीह गर्नुपर्छ, अनि नपढे पनि यसो बाइबल बोकी टोपल्नुपर्छ, होइन, खाने बेलामा प्रार्थना गर्नुपर्छ, न पखालो चल्ला, सिँगे लाग्ला, होइन, अनि सुत्ने बेलामा प्रार्थना गर्नुपर्छ, नभए आइठन लाग्न सक्छ, निद्रा बिग्रिन्छ, निद्रा लाग्दैन, भूतले तर्साउँछ, यात्रा गर्दा प्रार्थना गर्नुपर्छ, नभए एक्सिडेन्ट पर्छ, यस्तै मात्रै जानेको हुन्छ। किन? त्यो बोलाइएका मानिसहरू हुन्छ। आज चुनिएका मानिस, हामी चुनिएकाहरू हुनु पर्यो। अनि चुनिएका मानिसहरूको निधारमा लेखेको छैन। चुनिएका मानिस ती मानिसहरू हुन् जसले आफ्नो सबै एफोर्ट लगाएर प्रभुलाई रिझाउने जीवन जिउन चाहन्छ, प्रभुको वचनलाई प्रभुको मुखबाट निस्केको भनेर विश्वास गर्छ। हेर्नुहोस् त, यो यहोशापातले हेर्नु नि, सुलेमानको एकपल्ट 14 टन सुन लिएर आउँथ्यो, 14 टन। विचार गर्नुहोस् त, 14 टन। राजा दाउदले परमेश्वरको भवन बनाउँदाखेरि जति सम्पत्ति थुपारिदियो नि, त्यो अमेरिकाको सम्पत्तिभन्दा ज्यादा थियो अरे त्यति बेलाको इभ्यालुएसनमा। हेर्नुहोस् त, सुलेमानले झन् कति थुपार्यो होला सुलेमानले, होइन? सुलेमानले त परमेश्वरको भवनलाई 7 वर्षमा सिद्ध्यायो भने त उसले त आफ्नो त 14 वर्षमा सिद्ध्यायो। हेर्नुहोस् त, आफ्नो चाहिँ परमेश्वरको चाहिँ 7 वर्षमै सिद्ध्याइदियो, आफ्नो चाहिँ 14 वर्ष लगाएर। वास्तवमा परमेश्वरको भवनभन्दा पनि खतरा बनाएको थियो। आज हामी कति त्यस्तै छौँ नि त, होइन? के अरे नेपालमा मण्डली भवन भन्दा पहिले पहिले आफ्नो घर बनाउने पास्टरहरू देख्छौँ, होइन? मण्डली भवन चाहिँ पछि बनाउँछ। मण्डली भवन त कस्तो हुन्छ है, तर आफ्नो बस्ने घर चाहिँ बेग्लै हुन्छ। हेर्नुहोस्, कतिको चाहिँ भवन चाहिँ आलिसान छ आफ्नो घर, मण्डली भवन चाहिँ टिनले बारेको, चित्रले बारेको, ब्लक लगाएको। प्रभु कति शैतान हाँस्छ त्यहाँनिर। प्रभुले यसलाई दिएकै हो नि, तर आफ्नै बनायो। आराधना गर, यस्तै गर्नु, यस्तै गर्नु, यो चर्च बनाउनु जरुरत छैन। हेर्नुहोस् कतिपल्ट यस्तो कुराहरू हुन्छ। मैले भन्दा धेरैलाई सुन्दा मिठो हुँदैन, तपाईँहरूले अनलाइन ठोकिदिनुहुन्छ होला, धेरैलाई मिठो नहोला, यथार्थ कुरा हो। आज मण्डली सुगर चिनी लगाएको सन्देश सुनेर सबै मण्डलीको विश्वासीहरूलाई मुटुको समस्या, चिनी, आत्मिक चिनीको आत्मिक diabetes, spiritual diabetes, spiritual cardiac arrest, cardiac problem, blood pressure, spiritual आइसक्यो। किन? सुगर कोटेड मेसेज सुन्दा सुन्दा। होइन, तपाईँ र मैले याद गर्नु पर्यो, किनभने तपाईँ र मलाई हप्काउने मान्छे चाहिएको छ अहिले प्रभुको वचनबाट। धेरैपल्ट एउटा मण्डलीले भन्थ्यो अरे, भुस भए उड्छ, चामल भए रहन्छ भनेर। अहिले सम्झेर ल्याउँदाखेरि यो त ठिकै पनि हो, तर अब चामल हुनुको लागि के गर्नुपर्छ त्यो पनि त सिकाउनु पर्यो। हेर्नुहोस् प्रियहरू, मैले यो भन्दाखेरि किन बाइबलमा नयाँ करारमा भन्छ पहिलो कोरिन्थी 15:33 होसियार बस, किनभने खराब सङ्गतले भला चालचलनलाई बिगार्छ। तपाईँ र मैले कस्तो मानिसहरू सङ्गत गर्ने, हेर्नुहोस् कस्तो मानिसहरूसँग। म तपाईँलाई भन्छु, तपाईँ वचन अनुसार हिँड्न थाल्नुभयो भने तपाईँकै मण्डलीको कति विश्वासीहरू बिच्किन थाल्छ, हेर्नुहोस्, बिच्किन थाल्छ। कति कम्प्रोमाइजको जीवन जिरहेका हामी हुन्छौँ। म त यो किन भन्दैछु भन्दाखेरि प्रभुको आगमन, गोप्य आगमन नजिक छ। कुनै पनि समय उहाँ आउनुहुन्छ, कुनै पनि समय उहाँ आउनुहुन्छ। संसार एकदमै पाकिसक्यो, अब झर्न बाँकी छ। यो डरलाग्दो दिनहरूमा तपाईँ र म बाँचौँ, तपाईँ र म बनियौँ, तपाईँ र म उठौँ, उडौँ ऱ्याप्चरको दिन भन्नको लागि मैले यो कुरा राखेको। किन बाइबलमा भन्छ पहिलो थेसलोनिका होइन 1:29 अनि 27 पनि, तिमीहरूको जीवन परमेश्वरको वचन अथवा सुसमाचार योग्य होस् भन्छ। योग्य होस्। हामी जे सुसमाचारमा पढ्छौँ, वास्तवमा सुसमाचार बाइबल ऐना हो। हामीले पढ्दाखेरि त्यो जस्तो जीवन छ कि छैन, ऐना हो त्यो बाइबल। हेर्नुहोस्, एक दुई दिन हामीलाई गाह्रो हुन्छ, एक दुई दिन गाह्रो हुन्छ, तर जब हामी अनुशासित हुन्छौँ, कमिटेड हुन्छौँ, प्रभुको भय हाम्रो जीवनमा आउँछ अनि सबै सामान्य भएर जान्छ। एक दुई दिन गाह्रो होला, किन शैतानले हामीलाई घरिघरि फर्काउने प्रयास गर्ला। किनभने लास्ट डेज, अन्तको दिनहरू धेरै कठिनाइहरू हुनेछ। सुसमाचार योग्य जीवन हामीले जिउनै पर्छ। अर्को ठाउँमा भनेको छ, तिमीहरूलाई होइन, तिमीहरूलाई विश्वास गर्न मात्र होइन, तर उहाँको निम्ति दुःख भोग्न पनि बोलाइएको, दुःख भोग्नको लागि। अब हङकङमा सतावट छैन होला, म जान्दिनँ। सतावट कसरी आउँछ भन्दाखेरि तपाईँलाई त्यहाँको लाइफ स्टाइलले सतावट आउँछ, त्यहाँको लिभिङ स्ट्यान्डर्डले सतावट आउँछ, त्यहाँको इकोनोमीले सतावट ल्याउँछ, त्यहाँको कल्चरले सतावट ल्याउँछ। अनि त्यो हङकङमा मात्र होइन, जहीँ पनि स्वतन्त्र देशहरूमा त्यो हुन्छ। हेर्नुहोस्, यहाँ अमेरिकामा पनि नेपाली चर्चहरूमा चर्चमा नजानेहरू हप्ता महिनौ दिन चर्चमा नजानेहरू चर्चमा हुन्छ। आइतबारकै त काम छ अरे, ल हेर काम अब नजाउँ भने निकालिदिन्छ। निकालेपछि घरको मोर्गेज भयो, गाडीको मोर्गेज, इन्सुरेन्स भयो, दुनियाँ दुनियाँ फोनको दुनियाँ हुन्छ, जानै पर्यो। हेर्नुहोस्, यो के हो त? सतावट हो त्यो, सतावट। यस्तो किसिमको सतावट जहीँ पनि आउँछ, दुःख। तर प्रभुले के भन्नुहुन्छ वचनले? तिमीहरू विश्वास गर्नलाई मात्र होइन, तर उहाँको निम्ति दुःख भोग्नलाई बोलाइएको हो। त्यसकारण तपाईँ र म क्रिस्चियन जीवन जिउँदै गर्दा हर प्रकारको समस्याहरू, ठेसहरू आयो, स्टम्बलिङ ब्लकहरू आयो, होइन, बाधा विघ्नहरू आयो, तपाईँ र मैले त्यति बेला रमाउने हो। किन? मैले तपाईँको छोरा या छोरी हुँ भनेर गवाई दिने समय हो, यो अवसर हो भनेर रमाउने हो। हामी रमाउने हो त्यो। हामीलाई विश्वास गर्नु मात्रै होइन, उहाँको निम्ति दुःख उठाउनु पनि बोलाइएको हो। अनि अर्को लास्टमा कतिपल्ट हामीलाई लाग्छ यो साँच्चै गाह्रो छ, तर पत्रुसले भन्छ पहिलो पत्रुस 5:6-7 कुनै पनि कुरामा चिन्तित नहो, आफ्ना सारा चिन्ता फिक्रीहरू उहाँमाथि राखिदेऊ, प्रभुमा राखिदेऊ, किनकि उहाँले तिमीलाई वास्ता गर्नुहुन्छ। त्यसकारण हामीले प्रभुमा राख्न सिकौँ, प्रभुमा हाम्रो चिन्ता र फिक्रीहरू, दुःख र कष्टहरू। अनि अर्को कुरा के छ, आफूलाई परमेश्वरको बाहुलीमा विनम्र तुल्याऊ, ठिक समयमा उहाँले तिमीलाई उचाल्नुहुनेछ। त्यो समय प्रमोसन आउँछ। बाइबलमा भन्छ नि, प्रमोसन कम्स फ्रम एबोभ भन्छ नि। मैले डाँडा र पर्वतहरूतिर आँखा उचाले, होइन, मेरो के अरे सहायता कहाँबाट आउँछ? उहाँबाट। हाम्रो प्रमोसन परमेश्वरबाट आउँछ। तर शर्त के छ त? हामी उहाँको निम्ति जिउनु पर्यो। हामीले प्रशस्त गरी हामीले आफ्नो निम्ति जिएका छौँ। हामीले हाम्रो जीवनलाई हामीले नाप्यौँ भने कति प्रतिशत चाहिँ हामीले परमेश्वरको निम्ति जियौँ? धेरै थोरै, धेरै थोरै। त्यस कारणले गर्दा हाम्रो प्रोटन मण्डली समूहलाई म यो भन्न चाहन्छु, प्रभुदेखि बाहिर हामीले गरेको योजनाहरू पुरा हुन सक्दैन। तर प्रभुमै छौँ, योजनाहरू बनायौँ, तर हाम्रो सङ्गत प्रभुको भय नमान्ने मानिसहरूसँग छ भने त्यो योजना पुरा हुन सक्दैन। अनि हाम्रो खराब सङ्गतले हामीलाई बिगार्छ। त्यस कारणले परमेश्वरले तपाईँहरूलाई एउटा नयाँ मार्गदर्शन दिनुभएको होस्, नयाँ उत्साह र जोस दिनुभएको होस्, उहाँमा अझ बढ्ने, समर्पित हुने के अरे जोस दिनुभएको होस्, प्रेरणा दिनुभएको होस् भनेर म तपाईँहरूको लागि प्रार्थना गर्छु। मेरो लागि प्रार्थनामा याद गरिदिनु होला, किन लास्ट डेज हो, लास्ट डेजमा धेरै कुराहरू आउँछ। मान्छेहरू हेर्नुहोस्, यो कस्तो समय हो भने पाप गर्ने पाप गरिराखोस्, धर्म गर्ने धर्म गरिराखोस्, सबैलाई दिने इनाम प्रभुले लिएर आउँदै हुनुहुन्छ भनेर लेखेको छ प्रकाशित वाक्यमा। त्यस कारण हामी कोही भत्केर जाँदैछ भने प्रार्थना गरिदिने हो, तर उसलाई उठाउनु जाँदा आफू भत्किने होइन, किनभने गलाती 6 अध्यायमा लेखेको छ, उठाउनु जाँदा आफूलाई होसियार गर, आफ्नो पनि आफ्नो विचार गर भनेको छ, होइन? त्यो यस्तो समय हो। अनि दोस्रो थेसलोनिकेका 5 अध्यायमा 2 अध्यायमा लेखेको छ, के लेखेको छ भने धर्मपतन, म्यास डिपोर्टेसन, डिपोर्टेसन हो यो ट्रम्पको भाषाले आइहाल्यो, deportation, departing, mass departing from the faith, departure from the faith, होइन, म्यास। अब अहिले देख्दैनौँ हामी चर्चमा, तर तपाईँलाई थाहा छ हरेक दिन 3500 विश्वासीले चर्च छोड्छ अरे, 3500 हरेक दिन। अनि हरेक महिना 1500 पास्टरहरूले सेवकै छोड्छ अरे। हेर्नुहोस् त कति डरलाग्दो कुरा। अनि त्यो त चर्चै आउनु छोड्यो, तर चर्चमै बसेर चर्चकै कुर्सी तताउनेहरू पनि ब्याकस्लाइडेड स्थितिमा हुन्छ। त्यो त म्यास के अरे विश्वासबाट पतन त भइरहेको छ नि। यो समय हो, धेरै मान्छेको जीवनमा प्रभु हुनुहुन्न। त्यसै हामी प्रार्थना गरौँ, हामी चुनिएकाहरू हौँ, अनि हाम्रो चुनिएको स्टेटसलाई प्रभुको वचन पालन गर्दै राखौँ भन्ने यहाँहरूसँग मेरो प्रभुको वचनबाट यो तपाईँहरूलाई भन्न चाहन्छु। प्रभुले यहाँहरूलाई आशिष दिनुभएको होस्। सबैलाई जय मसीह।